नेपाल बीमा प्राधिकरणले इन्सुरेन्स, रिइन्सुरेन्स तथा रिइन्सुरेन्स ब्रोकर्स कम्पनी गरी 8वटा संस्थालाई नियामक कारबाही गरेको छ। बीमक, पुनर्बिमक र रिइन्सुरेन्स दलालहरूले बीमा ऐन 2079 र प्राधिकरणबाट जारी निर्देशनहरूको पालना नगरेका कारण यी कम्पनीहरू कारबाहीको दायरामा आएका हुन्। कारबाहीमा परेका कम्पनीहरूमा Asian Life Insurance Company, Himalayan Life Insurance, the Oriental Insurance, Himalayan Reinsurance, Nepal Punarbima Company Limited, Alliant Reinsurance Brokers Company, Neco Insurance र नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्। प्राधिकरणले जनाएको छ कि यी सबै कम्पनीहरूले बीमा ऐन र प्राधिकरणका निर्देशन पालना नगरेको फेला परेको हो। विशेष गरी एलियन्ट रिइन्सुरेन्स ब्रोकर्स कम्पनीलाई बीमा ऐन 2079 को दफा 134 को उपदफा 1 अनुसार 3 महिनाका लागि निलम्बन गरिएको छ। यस निर्णयमा कम्पनीले 29 असार 2080 मा जारी निर्देशन पालन नगरेको ठहर गरिएको हो। प्राधिकरणका अधिकारीहरूले यस कारबाहीले बीमा क्षेत्रमा नियम पालनामा कडाई बढाउने र कम्पनीहरूलाई अनुशासित बनाउने उद्देश्य राखेको बताएका छन्। प्राधिकरणका अनुसार विगतमा केही कम्पनीहरूले आफ्नो कारोबारमा पारदर्शिता कायम नगरेका, ग्राहकको हित र बीमा प्रावधानको पालना नगरेका तथा निर्देशनको अवहेलना गर्ने प्रवृत्ति देखिएका थिए। यसले बीमा बजारमा विश्वासमा असर पुर्याउने भएकाले नियामकको रूपमा कडाइको जरुरत देखिएको हो। नेपाल बीमा प्राधिकरणले कारबाहीका क्रममा अन्य कम्पनीहरूलाई पनि आवश्यक सचेतनामूलक निर्देशन दिएको छ। साथै आगामी दिनमा नियम उल्लङ्घन गर्ने संस्थाहरू विरुद्ध कडा कदम चालिने चेतावनी समेत प्राधिकरणले जारी गरेको छ। बीमा क्षेत्रमा पारदर्शिता, वित्तीय स्थायित्व र ग्राहकको अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ आगामी योजना बनाउने क्रममा प्राधिकरणले नियमित अनुगमन, मूल्याङ्कन र निर्देशन पालनामा जोड दिने बताइएको छ। प्राधिकरणका वरिष्ठ अधिकारीका अनुसार यो कदम बीमा क्षेत्रलाई व्यवस्थित बनाउने र कम्पनीहरूले कानुन र प्राधिकरणका निर्देशन पालना गर्ने सुनिश्चित गर्ने उद्देश्यले उठाइएको हो। हामी ग्राहकको हितलाई सबैभन्दा प्राथमिकता दिनेछौँ र बीमा बजारमा विश्वास कायम गर्ने यी कडा निर्णय अपरिहार्य छन्। यसैबीच बीमा कम्पनीहरूले आफ्नो कारोबारमा सुधार ल्याउन आवश्यक कदम चाल्नुपर्ने चेतावनी दिएको छ। प्राधिकरणले निलम्बन अवधिभित्र कम्पनीले निर्देशन पालना गरी सुधार गरेमा आवश्यक सहुलियत उपलब्ध गराउने बताएको छ, तर निर्देशन अवज्ञा दोहोर्याइएमा थप कडा कारबाही हुने स्पष्ट पारिएको छ। यस कारबाहीपछि नेपाल बीमा बजारमा नियम पालनामा सुधार आउने र कम्पनीहरूले ग्राहकलाई पारदर्शी सेवा प्रवाह गर्ने प्रेरित गर्ने विश्लेषकहरूको भनाइ छ। बीमा क्षेत्रलाई व्यवस्थित बनाउन प्राधिकरणले समय समयमा अनुगमन र मूल्याङ्कन जारी राख्ने अपेक्षा गरिएको छ। यसरी प्राधिकरणको कारबाहीले बीमा बजारमा अनुशासन कायम गर्ने, नियमको पालना सुनिश्चित गर्ने र ग्राहकको हितको रक्षा गर्ने महत्त्वपूर्ण कदम भएको देखिन्छ। आगामी दिनमा पनि बीमा क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउने उद्देश्यका साथ नियामकको निगरानी जारी रहनेछ।